सानी बच्चीलाई देउकी चढाउने रे।
नेपाली सिनेमा क्षेत्रमा एउटा दरिलो खम्बा गार्नका लागि अन्तत चलचित्र मोहरको टिजर सार्वजनिक भइसकेको छ।
यहाँ विभिन्न संस्कार, संस्कृति र परम्पराका आफ्नै नियमहरू छन् र कतै नलेखिएको एउटा नियमको कथा हो।
OSR डिजिटलको अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको 1 मिनेट 18 सेकेन्डको टिजरले यतिबेला चारैतिर चर्चा बटुलिरहेको छ। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु अर्को यो रोचक भिडियोमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने नेपाली चलचित्र सम्बन्धी नयाँ नयाँ जानकारीका लागि कृपया च्यानल सब्स्क्राइब गर्नुहोला र छेउमा आउने बेल आइकन पनि थिच्नुहोला। उसो त मुभी मोहरको कुरा गर्नुपर्दा यो मुभी एकदमै आशा गरिएको मुभी हो। मुभीको टिजरमा देखाइए अनुसार कुरा गर्ने हो भने लाग्छ मुभी एकदमै बबाल बनेको छ। 1 मिनेट 18 सेकेन्डको टिजरमा हेर्ने हो भने कथावस्तु हाम्रो समाजको अन्धविश्वासमा टेकेर बनेको जस्तो लाग्छ। जस्तै कि समाजमा रूढिवादी परम्परादेखि धेरै किसिमका सामाजिक अन्धविश्वासभित्र मानिस जे गर्न पनि तयार हुन्छ। कतै झारफुक हुन्छ भने कतै पूजाको नाममा मानिसलाई नै बलि चढाउने जस्ता अन्धविश्वासमा मानिसहरू झेलिएका हुन्छन्। हो यस्तै कथामा यस मुभी निर्माण भएको अनुमान गर्न सकिन्छ। ओम प्रतीकको कथा लेखन तथा निर्देशनमा निर्माण भएको मुभी मोहरमा real hero superstar Pal Shah, Arjun Jung Shahi, Benisha Hamal र नीति शाहलाई मुख्य भूमिकामा देख्न सकिनेछ भने यस मुभीमा अन्य धेरै कलाकारहरूको उत्कृष्ट अभिनय रहेको छ। 1 मिनेट 18 सेकेन्डको टिजरकै आधारमा भन्ने हो भने मुभीमा पल शाहलाई एक्सन अवतारमा देख्न सकिनेछ। मुभीको कथावस्तु एकदमै फरक र सामाजिक भएकाले मुभीले सबैलाई हलसम्म तान्ने पक्का नै छ। मुभीभित्र बोलिने संवाद र दृश्यलाई महसुस गर्ने हो भने मुभीले जो कोहीलाई पनि भावुक बनाइदिन्छ। चुम्बन जङ शाही निर्माता रहेको यस मुभीमा ओम प्रतीकको कथा लेखन रहेको छ। मुभीको टिजरमा अभिनेता पल शाहको डायलग भने राखिएको छैन। पल शाहको डायलग बोल्ने शैली कस्तो होला भन्ने सबैलाई कौतूहलता जागिरहेको छ। मुभीको बीजीएम पनि एकदमै बबाल नै बनेको छ। उसो त अभिनेता पल शाहको अभिनय हेर्नका लागि दर्शकहरू एकदमै प्रतीक्षामा छन्। यस मुभीलाई लिएर पल शाहको निकै चर्चा भइरहेको छ। अब भने फाइनल्ली यही आउँदो श्रावण 23 गतेबाट मुभी मोहर प्रदर्शनमा आउने भएको छ। ए साँच्ची, मुभी मोहर हेर्नका लागि तपाई चाहिँ कतिको आतुर हुनुहुन्छ? कृपया प्रतिक्रिया दिनुहोला। म त फुल मुभी हेर्नका लागि निकै आतुर छु। यही आउँदो श्रावण 23 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र मोहर परिवारलाई सफलताको धेरै धेरै शुभकामना छ। चलचित्रले एउटा छुट्टै इतिहास राख्न सकोस्। हवस् त दर्शकवृन्द, आजको सामग्री यति नै। आजको सामग्री कस्तो लाग्यो कृपया जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला र यस्तै नयाँ नयाँ जानकारीका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। जय गीत, जय सिनेमा।